Hello everyone, welcome to my lecture. So आजको क्लासबाट चाहिँ हामी चाहिँ औषधि ऐन 2035 पढ्नेछौँ। औषधि ऐन 2035बाट चाहिँ हजुरहरूलाई चाहिँ विभिन्न कम्पिटेटिभ इक्जामहरूमा चाहिँ के कस्ता खालका क्वेसनहरू सोध्न सक्छन् त, त्यसको बारेमा चाहिँ आजको क्लासमा हामी डिस्कस गर्नेछौँ। औषधि ऐन धेरै लामो छ, त्यो भएको कारणले गर्दाखेरि औषधि ऐनलाई चाहिँ हामीले चाहिँ खण्ड खण्ड मिलाएर चाहिँ आजको लेक्चरमा चाहिँ पढ्नेछौँ। विशेष गरी आजको क्लासमा चाहिँ हामी चाहिँ च्याप्टर 1 र 2बाट चाहिँ तपाईँहरूलाई चाहिँ के कस्ता खालका क्वेसनहरू सोध्न सक्छ त, त्यसलाई चाहिँ आजको क्लासमा चाहिँ हामी के गर्नेछौँ, डिस्कस गर्नेछौँ। ओके, अब ढिलो नगरिकन आजको क्लास हामी स्टार्ट गर्न जाँदैछौँ। ओके, अब आजको क्लासमा चाहिँ हेर्नुहोस् है, सबैभन्दा पहिला चाहिँ हामी चाहिँ औषधि ऐनको सुरुको होइन संशोधन अहिलेसम्म कतिचोटि भएको छ होइन, यो चाहिँ कहिलेबाट लागू भएको थियो, यसको बारेमा चाहिँ हामी थोरै डिस्कस गर्नेछौँ। अब औषधि ऐन चाहिँ फर्स्ट टाइम चाहिँ हेर्नुहोस् है, date of authentication and publication of act भन्छ। यो चाहिँ अब नेपालमा चाहिँ 2035 साल 7 महिना 8 गते चाहिँ यो चाहिँ के भएको हो त भन्दाखेरि चाहिँ पहिलोचोटि चाहिँ मतलब यो चाहिँ के भएको हो त भन्दाखेरि चाहिँ लाल मोहर लागेको अथवा प्रकाशन मिति पनि भन्छ यसलाई है। यो चाहिँ 2035 साल 7 महिना 8 गते अथवा 2035 साल कार्तिक 8 गते चाहिँ भएको। अब यसलाई तदनुसार 25 अक्टोबर अब 1978 यो चाहिँ इङ्ग्लिस डेट भयो है। अब यसको पहिलो संशोधनको कुरा गर्दाखेरि हेर्नुहोस् है, पहिलो संशोधनको कुरा गर्दाखेरि यसलाई चाहिँ 2045 सालमा चाहिँ यसको पहिलो संशोधन भएको थियो। 2045 साल 7 महिना 10 गते अथवा 2045 साल कार्तिक 10 गते चाहिँ पहिलो संशोधन भएको थियो। अब 25 अक्टोबर 1988 भन्छ त्यसलाई इङ्ग्लिस डेटमा। कहिले कहिले तपाईँलाई इङ्ग्लिस डेट पनि सोधिरहेको हुन्छ, नेपाली डेट पनि सोधिरहेको हुन्छ। याद गर्न एकदम सजिलो छ। यो ठ्याक्कै 25 अक्टोबर 1978मा 10 वर्ष जोडिदिनुहोस्, ठ्याक्कै 25 अक्टोबर 1988 हुन्छ है त। अनि दोस्रो संशोधन चाहिँ, यसको दोस्रो संशोधन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, 2057 साल 8 महिना 14 गते चाहिँ यसको दोस्रो संशोधन भएको थियो। 29 नोभेम्बर सन् 2000 पनि भनिन्छ यसलाई अर्को। अनि तेस्रो एमेन्डमेन्ट है त, जुन चाहिँ लेटेस्ट एमेन्डमेन्ट पनि भनिन्छ यसलाई, कोभिड-19 पछि चाहिँ ड्रग एक्टमा चाहिँ स्पेसल्ली चाहिँ धारा 9A भनेर चाहिँ नयाँ धारा चाहिँ इन्कर्पोरेट गरेको थियो। यसले चाहिँ emergency use of vaccination and medicine भनेर चाहिँ त्यो एड गरेको थियो, किनकि कोभिड-19 पछि चाहिँ धेरै मेडिसिनहरू चाहिँ होइन मतलब जुन चाहिँ विदेशबाट ल्याउनु पर्यो होइन हो। अब त्यसले गर्दाखेरि चाहिँ नेपालको चाहिँ के भएको थियो त भन्दाखेरि चाहिँ औषधि ऐन चाहिँ मतलब त्यसमा चाहिँ के थियो, बाधक रहेको थियो है त। त्यही भएको कारणले गर्दाखेरि फर कोभिड-19को लागि चाहिँ के एमेन्डमेन्ट गरेर केही संशोधनहरू गरिएको थियो यो ऐनमा चाहिँ, त्यसलाई चाहिँ थर्ड एमेन्डमेन्ट पनि भनिन्छ है त। तपाईँहरूलाई चाहिँ यहाँबाट यो स्लाइडबाट धेरैचोटि क्वेसनहरू सोधिरहेको हुन्छ विभिन्न कम्पिटेटिभ इक्जामहरूमा, त्यसै गरी नेपाल फार्मेसी काउन्सिलको नेम रेजिस्ट्रेसन इक्जामहरूमा होइन, अहिलेसम्म कतिचोटि संशोधन भएको छ भनेर एउटा क्वेसन सोध्न सक्छ, अथवा लाल मोहर लागेको अथवा प्रकाशन कहिले भएको थियो भनेर सोध्न सक्छ। पहिलो संशोधन, दोस्रो संशोधन अनि त्यसै गरी तेस्रो संशोधनको बारेमा चाहिँ तपाईँहरूलाई के गर्न सक्छ, सोध्न सक्छ। त्यसपछि तपाईँलाई एकदम ज्यादा सोध्ने भनेको ड्रग एक्टको प्रिएम्बल अथवा औषधि ऐनको चाहिँ प्रस्तावना सम्बन्धी तपाईँहरूलाई चाहिँ सोध्न सक्छ। अब यहाँबाट यो औषधि ऐनको प्रस्तावना भनेको चाहिँ के हो त होइन, अब्जेक्टिभ पनि भनिन्छ कहिले कहिले डिप्लोमा फार्मेसीहरूमा अथवा ब्याचलर फार्मेसीमा चाहिँ होइन, write down the objective of drug act 1978 अथवा प्रस्तावना लेख्नुहोस् 2035 सालको औषधि ऐनको भनेर सोध्न सक्छ। अब मेन कुरा भनेको चाहिँ यसको प्रिएम्बलमा चाहिँ मेन तिनवटा कुरा रहेका छन्, तपाईँले देख्न सक्नुहुन्छ। तिनवटा कुरा भन्न खोजिरहेका छन् है त। अब एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ यसले चाहिँ टु प्रोहिबिट मिसयुज अथवा abuse of a drug and allied pharmaceutical material भन्छ है त। सो यसले चाहिँ के गर्छ, औषधिजन्य सामग्रीहरूको चाहिँ मिसयुज अथवा एब्युजलाई चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ रोकेको छ, रोक्छ होइन, निरुत्साहन गर्छ भन्छ एक नम्बरमा है त। अनि दुई नम्बरमा चाहिँ के छ त हेर्नुहोस् त, to prohibit false or misleading advertisement relating to efficacy and the use of a drug भन्छ क्या। मिसलिडिङ इन्फर्मेसन अथवा एडभर्टिजमेन्टको कुरा भयो। मिसलिडिङ एडभर्टिजमेन्ट भनेर पनि कहिले कहिले तपाईँलाई सोध्न सक्छ है त। इन्फर्मेसन भनेको एडभर्टिजमेन्ट भनेर याद गर्ने। अब सेकेन्डले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ औषधिहरूको जुन चाहिँ फल्स अथवा मिसलिडिङ इन्फर्मेसन हुन्छ नि होइन, हो त्यसलाई चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ रोकिरहेको छ है त। त्यसै गरी थर्ड यसको चाहिँ अब्जेक्टिभ, लास्ट अब्जेक्टिभ पनि भनिन्छ यसले। यसले चाहिँ to control production, sale, distribution, export, import, storage and the consumption of those drug which are not safe for the public consumption, efficacious and of quality standard भन्छ है त। यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब यस्ता औषधिहरू होइन जुन चाहिँ असरयुक्त छैनन् अथवा एउटा स्ट्यान्डर्डको छैनन् नि होइन, ती औषधिहरूको चाहिँ उत्पादन, वितरण, आयात, निर्यात, भण्डारण र कन्जम्सनलाई चाहिँ रोक्ने गर्ने, रोका गर्ने अथवा कन्ट्रोल गर्ने भन्छ क्या होइन। सो यो बेसिकली यो तिनवटा कुरा छ है। मिसयुज र एब्युजको बारेमा कुरा गरेको छ, फल्स एन्ड मिसलिडिङ इन्फर्मेसनको बारेमा गरेको छ, अनि अर्को चाहिँ production, sale, distribution, export, import, स्टोरेजहरूको बारेमा कुरा गरेको छ है त। यो बेसिकली तिनवटा चिजलाई चाहिँ मतलब प्रिएम्बल अथवा अब्जेक्टिभले चाहिँ के गरेको छ भनेदेखि चाहिँ अब एड्रेस गरेको छ। ओके, अब हामी ड्रग एक्टको अब बिस्तारै अब च्याप्टरहरूमा गयौँ। अब ड्रग एक्टमा चाहिँ टोटल के छ त भन्दाखेरि चाहिँ च्याप्टरहरूको कुरा गर्दाखेरि 7वटा च्याप्टरहरू छ होइन। अनि त्यसपछि सेक्सनको चाहिँ कतिवटा छ त भन्दाखेरि टोटल 40वटा सेक्सन छ है त। ड्रग एक्टमा चाहिँ 40वटा चाहिँ के छ त भन्दाखेरि चाहिँ सेक्सनहरू रहेको छ है त। कहिले कहिले चाहिँ तपाईँहरूलाई के पनि सोध्न सक्छ त भन्दाखेरि चाहिँ कतिवटा सेक्सन छ, कतिवटा च्याप्टर छ भनेर यसरी पनि तपाईँहरूलाई के गर्न सक्छ त भन्दाखेरि चाहिँ सोध्न सक्छ है त। सो अब च्याप्टर 1मा आजको क्लासमा चाहिँ हामी चाहिँ के गर्नेछौँ भन्दाखेरि चाहिँ बेसिकली च्याप्टर 1 र च्याप्टर 2मा चाहिँ के के कुरा छन् त त्यसलाई चाहिँ आजको क्लासमा चाहिँ हामी चाहिँ पढ्नेछौँ है त। अब च्याप्टर 1मा चाहिँ के छ भन्दाखेरि चाहिँ सर्ट टाइटल एक्सटेन्ड कमेन्समेन्ट भन्ने छ है त। सो च्याप्टर 1मा चाहिँ सर्ट टाइटल एक्सटेन्ड कमेन्समेन्ट भन्ने छ। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ संक्षिप्त नाम विस्तार र प्रारम्भ भनिन्छ है त। सर्ट टाइटल एक्सटेन्ड र हेर्नुहोस् त कमेन्समेन्ट भनेको। अब एक नम्बरमा के छ त हेर्नुहोस् त, this act may be called as the drug act 2035 अथवा 1978 भनेको छ। अथवा यो ऐनको विस्तार के हुन्छ त, फर इक्जाम्पल यो ऐनको नेम चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ औषधि ऐन 2035 हुनेछ भनेको छ। अनि सेक्सन यसको चाहिँ सबसेक्सन 2मा चाहिँ के भनेको छ तपाईँ देख्न सक्नुहुन्छ, this act shall extend to whole of Nepal भनेको छ। भनेको मतलब यो एक्ट चाहिँ कम्प्लिटली नेपालभर लागू हुनेछ अथवा विस्तार हुनेछ भनेको हो नि त होइन। सो नेपालको चाहिँ जति पनि जिल्लाहरू छन् 77वटा जिल्लामा चाहिँ होइन यो एक्ट चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ लागू हुनेछ भन्न खोजेको। अनि सेक्सन 1 हेर्नुहोस् त, अफ this act स्याल हेर्नुहोस् त come into force immediately and other section shall come हेर्नुहोस् त into force in such area and on such date as the government of Nepal may by notification in the Nepal Gazette appoint from the time to time भनेको छ। अब यो भनेको चाहिँ के हो त? यो भनेको चाहिँ यो ऐनको दफा 1 चाहिँ तुरुन्त मतलब लागू हुनेछ भनेको हो होइन। अनि अर्को के भनेको छ, अनि अर्को यसले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, अनि अन्य समयमा अनि अरू के कुरा गरेको छ भन्दाखेरि चाहिँ अरू दफा समयमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना तोकेर होइन कुन क्षेत्रमा तोकेको मितिदेखिबाट प्रारम्भ हुनेछ त्यो चाहिँ नेपाल सरकारले के गरिदिनेछ भन्दाखेरि चाहिँ डिक्लेयर गर्नेछ भन्न खोजेको हो नि त यो भनेको होइन। सो यो चाहिँ के हो त भन्दाखेरि चाहिँ सर्ट टाइटल एक्सटेन्ड एन्ड कमेन्समेन्ट सम्बन्धी चाहिँ के भयो त भन्दाखेरि चाहिँ कुरा भयो। एकमा सर्ट टाइटलको कुरा गरेको छ, टाइटलको कुरा गरेको छ, दुईमा एक्सटेन्डको कुरा गर्यो, कहाँनिर एक्सटेन्ड हुनेछ त्यो कुरा गर्यो, अनि तिनमा चाहिँ कमेन्समेन्ट अथवा लागू हुने सम्बन्धी कुरा भयो है त। सो त्यही भएर चाहिँ यसलाई चाहिँ short title extend and commencement भनेर चाहिँ के गरेको हो त भन्दाखेरि चाहिँ तिनवटा चाहिँ सब क्याटेगोरी अथवा तिनवटा चाहिँ सब सेक्सनमा चाहिँ के गरेको हो भन्दाखेरि चाहिँ डिभाइड गरेको छ है त। ओके, अब चाहिँ हामी सेक्सन 2 पढ्न जाँदैछौँ। सेक्सन 2मा चाहिँ डेफिनेसन छ है त। स्पेसल्ली चाहिँ तपाईँहरूलाई चाहिँ विभिन्न सब्जेक्टिभ इक्जामहरू भयो होइन, त्यसमा चाहिँ डेफिनेसनबाट एकदम ज्यादा सोधिरहेको हुन्छ। प्रायः चाहिँ ड्रगको डेफिनेसन चाहिँ प्रायः सधैँ सोधिरहेको हुन्छ है त। अब हामी चाहिँ अब यसको बारेमा चाहिँ हामी डिस्कस गर्नेछौँ। अब के छ त, अब यो एनले चाहिँ के भनेको छ त? बेसिकली ड्रगको चाहिँ चारवटा मतलब यसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ डेफिनेसन दिएको छ हेर्नुहोस् है। अब अ ड्रग can be, हेर्नुहोस् त, अब यसलाई चाहिँ डिफाइन एज, अब यो ड्रगलाई चाहिँ कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, any substances intended to be use for the diagnosis, cure, mitigation, हेर्नुहोस् त, treatment or the prevention of disease in human being, animal अथवा बर्ड भनेको छ है त। यस्ता खालका सब्सटेन्सेसहरू होइन, जसलाई चाहिँ केमा युज गरिन्छ, डायग्नोसिसमा युज गरिन्छ, केयरहरूमा युज गरिन्छ, मिटिगेसनमा युज गरिन्छ होइन, त्यसको ट्रिटमेन्टमा युज गरिन्छ अथवा प्रिभेन्सनमा युज गरिन्छ भने तिनीहरूलाई चाहिँ के भनिन्छ, ड्रग भनिन्छ। एनी सब्सटेन्सेसको कुरा भयो है त। यसमा डायग्नोसिसको पनि कुरा आएको छ, प्रिभेन्सनहरूको पनि कुरा आएको छ भनेको जस्तै रेडियो एक्टिभ सब्सटेन्सेसहरू हुन्छ नि, डायग्नोसिसमा युज भयो नि होइन, त्यो के भयो, त्यो पनि ड्रग भयो। भ्याक्सिनेसनहरू डिजिजको प्रिभेन्सनमा युज गरिन्छ नि, त्यो पनि के भयो त, ड्रगहरू भयो होइन। जुन चाहिँ सामग्रीहरू जस्तै डिजिजको क्योर गर्न, मिटिगेसन गर्न युज गरिन्छ नि, जस्तै औषधिहरू भयो, त्यो पनि के भयो त, ड्रग भयो। भनेको मतलब यो चाहिँ के हो त, ड्रगको फर्स्ट डेफिनेसन हो। अनि अर्को कुरा हेर्नुहोस् त, any substances intended to be use for the destruction of vermin, insects which cause the disease in human being, एनिमल अथवा बर्ड अथवा यस्ता खालका सब्सटेन्सेसहरू होइन, जुन चाहिँ होइन जसले चाहिँ मान्छेहरूमा चाहिँ के गर्छ त भन्दाखेरि डिजिज कज गर्ने, जस्तै भर्मिनहरू, इन्सेक्ट्सहरू होइन, जसलाई चाहिँ मार्नको लागि युज गरिन्छ नि होइन, त्यसलाई पनि के भनिन्छ, ड्रग्स भनिन्छ। जस्तै पेस्टिसाइड्सहरूको कुरा गरौँ न, इन्सेक्टिसाइड्सहरूको कुरा गरौँ न होइन, हो यिनीहरूले के गर्छ त भन्दाखेरि चाहिँ मान्छेहरूमा चाहिँ के गर्छ, डिजिजहरू कज गराउँछ नि, यो चाहिँ के हो, ड्रग भयो यो पनि। अनि थर्ड अनुसार के छ त हेर्नुहोस् त, any substances use to affect the structure or the any organic function of the body of the human being, animal अथवा बर्डहरू। भनेको मतलब यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ यस्ता खालका सब्सटेन्सेसहरू होइन जसले चाहिँ हाम्रो नेचुरल बायोलोजिकल सिस्टम अथवा होइन बायोलोजिकल स्ट्रक्चर अथवा अर्ग्यानिक फङ्सनमा चाहिँ एफेक्ट गर्छ नि होइन, त्यो पनि के हो त भनेको, त्यो पनि के हो त भन्दाखेरि चाहिँ ड्रग भयो होइन। लास्टमा चाहिँ के छ, any ingredient or the component intended to be use for, हेर्नुहोस् त, use for the preparation of such drug भनेको छ। भनेको मतलब यो चाहिँ के हो त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यस्ता खालका मतलब यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यस्तो पदार्थमा लगाउने मतलब जुन चाहिँ साधक पदार्थहरूलाई समेत ड्रग भनिन्छ भन्न खोजेको हो नि त होइन। सो सिम्पल भाषामा भन्दाखेरि चाहिँ यस्ता खालका जति पनि यो सब्सटेन्स, यो 1, 2 र 3 मा मतलब कुरा गरेका सब्सटेन्सेसहरू हुन्छ नि होइन, हो अब तिनीहरूको प्रिपरेसन गर्नमा युज हुने सामग्रीहरू अथवा तिनीहरूको एपिआईहरू हुन्छ नि होइन, एक्टिभ इन्ग्रिडियन्टहरू हुन्छ नि होइन, त्यसलाई पनि के भनिन्छ, ड्रग भनिन्छ भनेर चाहिँ यसरी चाहिँ ड्रगको चाहिँ डेफिनेसन छ है। त्यो चाहिँ चारवटा चाहिँ डेफिनेसन छ होइन। यसरी चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ भनेर चाहिँ समराइज गरिदिएको छु। ओके, अब एउटा ड्रगको डेफिनेसन भयो डेफिनेसनवाला सेक्सनमा। अब अर्को पनि डेफिनेसन छ, म्यानुफ्याक्चरको डेफिनेसन छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। म्यानुफ्याक्चरको डेफिनेसन, म्यानुफ्याक्चर अथवा उत्पादन भन्नाले के बुझिन्छ त हेर्नुहोस् त। Manufacture means the process of making, preparing, refining, altering, packing, repacking or the labeling of a drug or any हेर्नुहोस् त or any all of the हेर्नुहोस् त process followed in this respect भनेको छ। यो भनेको म्यानुफ्याक्चरिङ भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ एउटा प्रोसेसको बारेमा कुरा गरेको रहेछ क्या। उत्पादन भन्नाले औषधि बनाउने, तयार गर्ने होइन, प्रशोधन गर्ने होइन, परिणत गर्ने, प्याकिङ गर्ने होइन, पुनर्प्याकिङ गर्ने अथवा यो के छ लेबल गर्ने होइन, अथवा सोलाई मतलब सो प्रक्रियालाई सम्झिनु पर्दछ भनेर भनेको छ है त। ओके, अर्को पनि भनेको छ हेर्नुहोस् त, यसले अझ एउटा एक्सप्लेन गर्नेछ है त। दिस हेर्नुहोस् त term does not include the process of dispensing, packing, repacking a drug prior to its consumption of use भनेको छ। अथवा के भनिदिएको छ, तर सो शब्दले हेर्नुहोस् त औषधि सेवन वा बिक्री गर्नुभन्दा अघि औषधिको डिस्पेन्सिङ गर्ने, प्याकिङ गर्ने वा पुनर्प्याकिङ गर्ने प्रक्रियालाई जनाउने छैन भनेको छ है त। जस्तै हामी फार्मेसीमा बस्दाखेरि के गर्छौँ त, पेसेन्टलाई दिनुभन्दा अगाडि मेडिसिनहरू होइन डिस्पेन्स गर्नुभन्दा अगाडि प्याकिङ गर्छौँ नि, रिप्याकिङ गर्छौँ नि होइन, कन्जम्सन गर्न सजिलो होस् भनेर होइन। हो, यसलाई चाहिँ केमा जनाइन्न भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यसलाई चाहिँ के गरिन्न, यसलाई चाहिँ म्यानुफ्याक्चरको डेफिनेसनमा गरिन्न भनेको छ है त। सो यो कुरालाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ याद गर्नु पर्यो है त। यो यसलाई एक्सप्लेनेसन पनि दिएको छ, यसलाई पनि तपाईँहरूले के गर्नु पर्यो, याद गर्नु पर्यो। अब अर्को डेफिनेसन दिएको छ, डिस्पेन्सिङको डेफिनेसन दिएको छ होइन। डिस्पेन्सिङ भनेको के हो त? Dispensing means the issuing of the drug in a suitable container appropriately label and compounded for its subsequent consumption by a patient भनेको छ। सो के हो त डिस्पेन्सिङ भन्नाले हेर्नुहोस् त, ठिक अब के भनेको छ, ठिक तरहले लेबल लगाइएको सुहाउँदो भाँडामा राखेर मिश्रण गरी रोगीको सेवनको लागि औषधि दिने कामलाई सम्झिनु पर्दछ भनेर चाहिँ के गरेको छ, डिस्पेन्सिङको डेफिनेसन दिएको छ। अनि अब यसमा तपाईँले याद गर्नुभएको चाहिँ हेर्नुहोस् त, कम्पाउन्ड भन्ने टर्म आएको छ नि होइन, कम्पाउन्डेड भनेको छ नि त होइन। सो कम्पाउन्डेड भनेको के रहेछ त? सिम्पल कम्पाउन्ड भनेको मिक्सचर भयो होइन। So compound means the process of mixing two or more हेर्नुहोस् त स्पेसिफिक इन्ग्रिडियन्ट टु हेर्नुहोस् त अब के भनेको छ, fabricate them into a single drug भन्छ के। सिम्पल भाषामा चाहिँ दुईभन्दा बढी मतलब यो मिश्रणहरूलाई मिलाएर चाहिँ मतलब ड्रग बनाइन्छ नि होइन, त्यसलाई नै कम्पाउन्ड भनिन्छ अथवा प्रोसेसलाई कम्पाउन्डिङ भनिन्छ है त। सो यो कुरा चाहिँ तपाईँले के गर्नु पर्यो, याद गर्नु पर्यो है त। ओके, अर्को डेफिनेसन छ, यसमा चाहिँ लेबलको डेफिनेसन छ। के हो त लेबल भनेको हेर्नुहोस् त, लेबल्स मिन्स हेर्नुहोस् त यो the name and other related description of the drug written on a container of drug भन्छ। लेबल भनेको के हो त, तपाईँले देख्नु पनि भएको होला, कुनै पनि ड्रगको चाहिँ फर इक्जाम्पल यो चाहिँ एउटा ड्रगको कन्टेनर भएर होइन, यो कन्टेनरको बाहिर चाहिँ मतलब यो ड्रगको बारेमा डिस्क्रिप्सन दिएको हुन्छ नि होइन, यो औषधिको जेनरिक नेम के हो, ब्रान्ड नेम के हो, म्यानुफ्याक्चरिङ कहिले भएको हो, एक्सपायरी ड्रग डेट कहिले हो, यो यावत जति पनि इन्फर्मेसनहरू दिएको हुन्छ नि त्यसलाई चाहिँ के भन्छ, लेबल भन्छ। ओके, त्यसपछि डक्टरको डेफिनेसन छ। हेर्नुहोस् त, doctors mean a doctor registered pursuant to Nepal Medical Council Act 2020 अथवा 1964 भनेको छ। डक्टर भनेको के रहेछ त हेर्नुहोस् त, एउटा पर्सन रहेछ होइन, जो चाहिँ नेपाल मेडिकल काउन्सिल एक्ट 2020 अन्तर्गत चाहिँ रजिस्टर भएको मान्छेलाई चाहिँ के भन्दो रहेछ, डक्टर भन्दो रहेछ है त। यो चाहिँ यस डक्टरको चाहिँ के हो त भन्दाखेरि चाहिँ डेफिनेसन भयो। ओके, अब नेक्स्ट स्लाइडमा जाउँ। त्यसमा चाहिँ कन्जम्सनको बारेमा भनेको छ त के हो त, कन्जम्सन भनेको के हो त होइन, कन्जम्सनको चाहिँ यसले चाहिँ भनेको छ, डिस्क्रिप्सन दिएछ। अब बेसिकली कन्जम्सन भनेको सेवन गर्नु, कुनै पनि ड्रग खानुलाई कन्जम्सन गर्नु भन्छ नि, कन्ज्युम गरेको अथवा कन्जम्सन गरेको भनेको छ नि होइन। सो यसको डेफिनेसन छ, consumption means the giving or the administering of the drug either by a doctor है, आइदर बाई अ डक्टरको कुरा गरेको छ, or a person authorized by a doctor to a patient हेर्नुहोस् त, with the intention to bring, हेर्नुहोस् त, intention to bring about improvement in his her physical mental condition at that time, अथवा taking or administering such drug by a patient him herself according to prescription written by a doctor भनेको छ। सिम्पल भाषामा के हो त भन्दाखेरि चाहिँ अब यो डेफिनेसनले दुई तिनवटा कुरा गर्न खोजेको छ। एउटा चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ कुनै पनि डक्टरले चाहिँ कुनै पनि पेसेन्टलाई चाहिँ कुनै मेडिसिन दिन्छ अथवा डक्टरले अथोराइज गरेको पर्सनहरूले चाहिँ त्यो मेडिसिनहरू दिन्छ। जस्तै अब तपाईँ पेसेन्टलाई चाहिँ होइन वार्डहरूमा राख्नुभएको छ होइन, वार्डहरूमा राख्नुभएको छ भने के गर्छ त, नर्सेसहरूले मेडिसिन दिने काम गर्छ नि त होइन, त्यसलाई के भनिन्छ, कन्जम्सन भनिन्छ। किन यो दिइन्छ त भन्दाखेरि चाहिँ पेसेन्टको फिजिकल अथवा मेन्टल कन्डिसनलाई चाहिँ इम्प्रुभ गर्नको लागि दिने हो नि त होइन, त्यो कुरा छ। अथवा पेसेन्टले चाहिँ होइन डक्टरले प्रिस्क्राइब गरे अनुसार कुनै मेडिसिन लिन्छ भने त्यसलाई पनि भनिन्छ कन्जम्सन भनिन्छ है त, as per drug act 1978 अनुसार चाहिँ है त। सो यो चाहिँ के हो त भन्दाखेरि चाहिँ कन्जम्सनको डेफिनेसन। यसमा चाहिँ डक्टरले पनि दिन सक्यो, डक्टरले अथोराइज गरेको मान्छेले पनि दिन सक्यो होइन, या त पेसेन्टले पनि दिन सक्यो है त। सो यो कुरालाई चाहिँ के भनिन्छ, कन्जम्सन भनिन्छ, एज पर प्रेसक्रिप्सनको कुरा आउँछ है त। ओके, अब अरू डेफिनेसन पनि छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। डिपार्टमेन्टको कुरा गरेको छ, एकदम सिम्पल छ। डिपार्टमेन्ट भनेको चाहिँ डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन है त। यो ड्रग एक्ट हामी पढ्दाखेरि जति ठाउँमा पनि डिपार्टमेन्ट भन्ने टर्म आउँछ नि होइन, त्यो भनेको चाहिँ डिडिएलाई सम्झिने है त। अब हामी यसलाई डिडिए पनि भन्छौँ नि त। यसको चाहिँ सेक्सन 5मा चाहिँ हामी चाहिँ डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनको बारेमा चाहिँ हामी डिस्कस गर्नेछौँ नि होइन। ऊ डिपार्टमेन्ट भनेको चाहिँ डिडिए भनेर याद गर्ने। अब हेर्नुहोस् त, एडमिनिस्ट्रेटर भनेको चाहिँ, अब एडमिनिस्ट्रेटर भनेको चाहिँ के रहेछ त, एडमिनिस्ट्रेटर मिन्स चाहिँ हेड अफ डिपार्टमेन्ट। त्यो डिडिएको चाहिँ प्रमुखलाई चाहिँ के भनिँदो रहेछ त भन्दाखेरि चाहिँ एडमिनिस्ट्रेटर भनिँदो रहेछ भनेको छ है त। इन्सपेक्टर भनेको चाहिँ के रहेछ अर्को तपाईँ यहाँ देख्न सक्नुहुन्छ। इन्सपेक्टर भनेको चाहिँ इन्सपेक्टर मिन्स the हेर्नुहोस् त person deputed by the department for the purpose of chapter 6 भनेको छ है त। त्यो च्याप्टर 6 को पर्पजको लागि चाहिँ डिपार्टमेन्टले चाहिँ खटाएको मान्छेलाई चाहिँ के भन्दो रहेछ, इन्सपेक्टर भन्दो रहेछ। प्रेसक्राइबको कुरा गरेको छ। अब प्रेसक्राइब भनेको चाहिँ के हो त होइन, अब प्रेसक्राइबको कुरा गरेको छ, प्रेसक्राइबबाट पनि प्रायः सोधिरहन्छ। प्रेसक्राइब भनेको तोकिएको क्या होइन। Prescribe or as prescribe means prescribe or as prescribe in the rules हेर्नुहोस् त फ्रेम अन्डर this act भनेको छ है त। यो भनेको के हो त, तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेका नियममा तोकिएको या तोकिए बमोजिमको सम्झिनु पर्नेछ भनेको छ है त। सो यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यसको चाहिँ डेफिनेसनवाला सेक्सन भयो। अब यो डेफिनेसनवाला सेक्सनबाट बेसिकली तपाईँहरूलाई सोध्ने एकदम ज्यादा सोध्ने भनेको चाहिँ दुई तिनवटा डेफिनेसन चाहिँ एकदम ज्यादा सोध्छ है त। अब एउटा एकदम ज्यादा कमन सोध्ने भनेको चाहिँ तपाईँहरूलाई सोध्ने भनेको चाहिँ यो ड्रगको डेफिनेसन एकदम ज्यादा सोध्छ, अनि म्यानुफ्याक्चर है त, यो म्यानुफ्याक्चरको डेफिनेसन पनि तपाईँहरूलाई ज्यादा सोध्छ, अनि अर्को डिस्पेन्सिङको डेफिनेसन है त, डिस्पेन्सिङको डेफिनेसन पनि तपाईँहरूलाई एकदम ज्यादा सोध्छ। अब यहाँबाट प्रायः तपाईँहरूलाई एकदम सोध्ने भनेको डिस्पेन्सिङ, म्यानुफ्याक्चर र स्पेसली तपाईँहरूलाई ड्रगको डेफिनेसन अनि कन्जम्सनको डेफिनेसन पनि तपाईँहरूलाई के गरिरहेको हुन्छ त भन्दाखेरि चाहिँ सोधिरहेको हुन्छ है त। कन्जम्सन है त, कन्जम्सनको डेफिनेसन पनि तपाईँलाई सोधिरहेको हुन्छ। यो चारवटा डेफिनेसनलाई चाहिँ तपाईँले एकदम याद गर्ने है त। डिप्लोमा फार्मेसी अथवा ब्याचलर फार्मेसीको चाहिँ हरेक इक्जामहरूमा चाहिँ यो चाहिँ ज्युरिसवाला पोर्सनबाट चाहिँ यो चारवटा डेफिनेसन चाहिँ तपाईँलाई चाहिँ सोधिरहेको हुन्छ, यसलाई चाहिँ तपाईँले याद गर्नु पर्यो है त। ओके, अब हाम्रो चाहिँ सेक्सन यो स्पेसल्ली यो 2 डेफिनेसनवाला है त, सेक्सन 2 चाहिँ हाम्रो चाहिँ सक्यो होइन। अब सेक्सन 3 होइन, सेक्सन 3 अथवा परिच्छेद 2 पनि भन्छ। परिच्छेद 2 भनेको चाहिँ च्याप्टर 2 है त। अब हामी चाहिँ च्याप्टर 2 चाहिँ अब हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ स्टार्ट गर्दैछौँ। ओके, च्याप्टर 2 मा चाहिँ drug consultative council and drug advisory कमिटीको बारेमा छ। भनेको मतलब डिसिसी र डिएसीको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ हरेक इक्जाममा चाहिँ सोधिरहेको हुन्छ। हामी छुट्टै डिसिसी एन्ड डिएसी रेगुलेसन भनेर पनि हामी पढ्नेछौँ। कतिपय बुकहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ ड्रग कन्सल्टेटिभ काउन्सिललाई चाहिँ ड्रग एडभाइजरी काउन्सिल पनि भनिरहेको हुन्छ है त। सो ड्रग एडभाइजरी काउन्सिल भन्नु र ड्रग कन्सल्टेटिभ काउन्सिल भन्नु कुरा एउटै हो है त। सो औषधि परामर्श परिषद र औषधि सल्लाहकार समितिको बारेमा चाहिँ हामी चाहिँ अब डिस्कस गर्नेछौँ। स्पेसली ड्रग एक्ट 1978 को चाहिँ च्याप्टर 3 मा चाहिँ डिसिसीको बारेमा चाहिँ प्रोभिजन रहेको छ। त्यसै च्याप्टर 4 मा चाहिँ डिएसीको बारेमा छ। अब के के छ त, अब थोरै अलिकति हामी पढ्नेछौँ। ओके, डिसिसी भनेको चाहिँ के रहेछ त? फर्स्ट डिसिसीको बारेमा पढ्नेछौँ, च्याप्टर 3 को बारेमा हामी पढ्न जाँदैछौँ। ओके, च्याप्टर 3 मा चाहिँ के छ त, सरी च्याप्टर होइन, सरी सेक्सन 3 मा चाहिँ हामी पढ्न जाँदैछौँ। सेक्सन 3 मा चाहिँ डिसिसीको बारेमा छ है त। सो डिसिसी भनेको चाहिँ के रहेछ त हेर्नुहोस् त, drug consultative council shall be हेर्नुहोस् त कन्सिडर हेर्नुहोस् त as a prescribe to advise the government of Nepal on the theoretical and administrative matter relating to drug. अब डिसिसी डिएसीलाई चाहिँ किन बनाएको रहेछ त भन्दाखेरि चाहिँ नेपाल सरकारलाई चाहिँ हेर्नुहोस् त औषधि सम्बन्धी सैद्धान्तिक तथा प्रशासनिक विषयमा परामर्श दिन होइन, यो चाहिँ औषधि परामर्श समिति के गराएको रहेछ भन्दाखेरि चाहिँ गठन गरिएको रहेछ भनेर भन्न खोजेको हो यो होइन। अब कम्पेरिजन गरेर पढ्नुहोस् है त, प्रायः डिसिसी र डिएसीको तपाईँले एकदम ज्यादा सोध्छ। अब डिएसी चाहिँ किन बनाएको रहेछ त हेर्नुहोस् त, यो चाहिँ सेक्सन 4 अन्तर्गत डिएसी बनाएको रहेछ। डिएसीको पनि हेर्नुहोस् त तपाईँले त्यहाँ सुन्न सक्नुहुन्छ, औषधि सल्लाहकार समिति चाहिँ किन गठन गरिएको रहेछ त। Drug advisory committee shall be हेर्नुहोस् त constituted as prescribe to advise the department on the technical matter relating to research development and the control of drug भनेको रहेछ। भनेको मतलब औषधि अनुसन्धान हेर्नुहोस् त विकास र नियन्त्रण सम्बन्धी मतलब यो प्राविधिक कुरामा चाहिँ यो विभाग भनेको मतलब चाहिँ औषधि व्यवस्था विभागलाई चाहिँ परामर्श दिनको लागि चाहिँ होइन औषधि सल्लाहकार समिति चाहिँ के गरेको रहेछ, गठन गरेको रहेछ। सल्लाहकार समिति भनेर साथै यसले चाहिँ के गर्दो रहेछ, सल्लाह दिँदो रहेछ। कसलाई दिँदो रहेछ? डिपार्टमेन्ट। डिपार्टमेन्ट भनेको डिडिए। अनि अर्को कुरा के कुरा याद गर्न पर्यो भन्दाखेरि चाहिँ यो डिएसी चाहिँ एकदम के हुन्छ, सुपेरियर हुन्छ है त, इन्फेरियर हुन्छ है त। भनेको मतलब सानो हो डिएसी, यो डिसिसी चाहिँ के हो, ठुलो हो है त। किन यसमा चाहिँ ओनरेबल मिनिस्ट्री अफ हेल्थ चाहिँ मतलब यसको चेयरम्यान हुन्छ है त। त्यसै तपाईँले त्यो कुरालाई याद गर्ने। हामी डिटेलली यसको फर्मेसनहरू पनि पढ्छौँ, टोटल कतिजना मेम्बर हुन्छ त्यो कुरा पनि तपाईँलाई सोधिरहेको हुन्छ। एकदम मेम्बर म तपाईँलाई भनिदिइहालेँ। अब यो डिएसीमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ 13जना मेम्बर हुन्छ भने डिसिसीमा चाहिँ 11जना मेम्बर हुन्छ। याद गर्न एकदम सजिलो छ। इङ्ग्लिस अल्फाबेटमा चाहिँ अब हेर्नुहोस् त डिसिसी र डिएसीमा डी एकदम कमन भइहाल्यो, त्यही भएर डीलाई छोडिदिनुहोस्। ए कति नम्बरमा आउँछ, 1 नम्बरमा आउँछ, सी 3 नम्बरमा आउँछ। भनेपछि डिएसीमा चाहिँ 13जना मेम्बर रहेछ। अब त्यसै गरी डिसिसीमा चाहिँ कतिजना मेम्बर रहेछ त भन्दाखेरि चाहिँ 11जना भनेर तपाईँले के गर्नु पर्यो, याद गर्नु पर्यो। ओके, सबसेक्सन 1 त हामीले दुइटैको पढ्यौँ। अब सबसेक्सन 2 को कुरा गरेको हेर्नुहोस् त, function duties and power of हेर्नुहोस् त डिएसी हेर्नुहोस् त ड्रग एडभाइजरी काउन्सिल पनि भनिन्छ। मैले अघि नै तपाईँहरूलाई भनेको थिएँ नि, हो ड्रग कन्सल्टेटिभ काउन्सिललाई चाहिँ ड्रग एडभाइजरी काउन्सिल पनि भनिन्छ है त। सो ड्रग एडभाइजरी काउन्सिल अथवा ड्रग कन्सल्टेटिभ काउन्सिल चाहिँ हेर्नुहोस् त स्याल बी एज प्रेसक्राइब भनेको मतलब चाहिँ यसको चाहिँ हेर्नुहोस् त काम कर्तव्य र अधिकारहरू अथवा मतलब यो चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ तोकिए बमोजिम हुनेछ भनेको छ नि होइन। सो यसको पनि त्यही हुनेछ, यसको पनि त्यही हुनेछ है त। सो आजको क्लासमा चाहिँ हामीले चाहिँ च्याप्टर 1 र 2 को बारेमा चाहिँ डिटेलली पढ्यौँ। अब यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ एमसिक्युज इक्जामहरू स्पेसली नेपाल फार्मेसी काउन्सिलको नेम रजिस्ट्रेसन इक्जाम, डिप्लोमा फार्मेसीको भयो, ब्याचलर फार्मेसीको भयो, त्यसै गरी लोकसेवाहरू भयो, के खालका क्वेसनहरू चाहिँ तपाईँहरूलाई सोध्न सक्छ त? अब थोरै चाहिँ हामी अब त्यसको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। हेर्नुहोस् है, अब एमसिक्युजहरू थोरै अब हामी पढ्ने कोसिस गर्नेछौँ। सबैभन्दा पहिला हेर्नुहोस् त, अब यसको बारेमा चाहिँ हेर्नुहोस् त, अब 1 नम्बरमा के छ त हेर्नुहोस् त, the drug act हेर्नुहोस् त 2035 was authenticated and publish on भनेको छ। ड्रग एक्ट 2035 चाहिँ कहिले पब्लिस भएको हो त नि? 25 अक्टोबर 1978 छ अप्सन ए। अप्सन बी 2035 साल कार्तिक 8 गते छ। अर्को छ 2000 हेर्नुहोस् त 45 साल कार्तिक 10 गते छ। डीमा चाहिँ बोथ ए एन्ड बी छ। अघि नै हामीले पढेको थियौँ नि, ड्रग एक्ट चाहिँ 2035 साल 7 महिना 8 गते है त। अब तदनुसार चाहिँ 2000, अब यसलाई एडीमा लानुहुन्छ भने 25 अक्टोबर 1978 भयो होइन।
अब 45 सालमा त के भएको? फर्स्ट एमेन्डमेन्ट भएको होइन त। फर्स्ट एमेन्डमेन्ट चाहिँ 45 सालमा भएको भनेपछि अप्सन ए पनि भयो, बी पनि भयो भनेपछि अब हामीले के हेर्न पर्यो भन्दा बोथमा चाहिँ टिक लाउन पर्यो नि त होइन। सो ड्रग एक्ट 2035 चाहिँ 25 अक्टोबर 1978 अथवा 2035 साल कार्तिक 8 गते चाहिँ यो चाहिँ के भएको हो त भन्दाखेरि चाहिँ लाल मोहर लागेको अथवा प्रकाशन भएको चाहिँ मतलब मिति चाहिँ यो हो है। ओके, अब नेक्स्ट स्लाइडमा जाऊँ। ओके, नेक्स्ट स्लाइडमा चाहिँ के छ हेर्नुहोस् त, the latest amendment of the Drug Act 2035 was made on भनेको छ। अहिलेको जुन चाहिँ अन्तिम होइन, अहिलेको जुन चाहिँ भर्खरको होइन चाहिँ संशोधन चाहिँ कहिले भएको हो भनेर क्वेसनले सोधेको हो नि त होइन। अप्सन ए 2057 साल 8 महिना 14 छ, अप्सन बी छ 2045 साल 7 महिना 10 छ, अप्सन सी 2079 साल हेर्नुहोस् 3 महिना 31 छ, अप्सन डीमा चाहिँ 2035 साल 7 महिना 8 गते छ। एकदम ढुक्क भएर के गर्ने भनेदेखि चाहिँ अहिलेको लेटेस्ट एमेन्डमेन्ट भनेको चाहिँ थर्ड एमेन्डमेन्ट हो नि त होइन। कहिले भएको? 3मा भएको भनेर याद गर्ने क्या, 3 महिना होइन 31 गते भएको भनेपछि 2079 साल 3 महिना 31 गते है त। यसलाई चाहिँ थर्ड एमेन्डमेन्ट पनि भनिन्छ है त। यो चाहिँ तेस्रो संशोधन कहिले भएको भनेर पनि कहिले कहिले चाहिँ तपाईँहरूलाई के गर्न सक्छ भनेदेखि चाहिँ सोध्न सक्छ, क्वेसन एउटै हो है त। अब अरू अप्सनहरूको बारेमा थोरै हामी हेरौँ है त। अब हेर्नुहोस्, सबैभन्दा पहिला अथेन्टिकेटेड भनेको कहिले हो त होइन, यसमा चाहिँ इम्प्लिमेन्ट भएको पनि कहिले हो त भन्दाखेरि चाहिँ अथेन्टिकेटेड भनेको चाहिँ पब्लिस भएको भनौँ न होइन, पब्लिस भएको चाहिँ 2035 साल 7 महिना 8 गते। यसको पहिलो संशोधन चाहिँ त्यसको चाहिँ 10 वर्षपछि है त, भनेको मतलब चाहिँ फर्स्ट एमेन्डमेन्ट है त। यसको चाहिँ फर्स्ट एमेन्डमेन्ट चाहिँ भएको हो भने 57 सालमा चाहिँ के भएको त भन्दाखेरि चाहिँ सेकेन्ड, यसको चाहिँ सेकेन्ड के भएको त भन्दाखेरि चाहिँ सेकेन्ड एमेन्डमेन्ट भएको है त। सेकेन्ड एमेन्डमेन्ट चाहिँ 57 सालमा भएको भनेदेखि चाहिँ थर्ड एमेन्डमेन्टको कुरा गर्दाखेरि थर्ड एमेन्डमेन्ट चाहिँ कहिले भएको? 2079 सालमा भएको त। यहाँबाट पनि प्रायः तपाईँहरूलाई धेरैचोटि क्वेसनहरू सोधिरहेको हुन्छ, एकचोटि हेर्नु होला है त तपाईँहरूले। पहिलो संशोधन, दोस्रो संशोधन, तेस्रो संशोधन यहाँबाट एकदम ज्यादा सोधिरहेको हुन्छ है त। अर्को क्वेसनमा जाऊँ। The primary objective of Drug Act हेर्नुहोस् त इन्क्लुड्स अल एक्सेप्ट भनेको छ। हेर्नुहोस् है, ड्रग एक्ट 2035 को चाहिँ होइन, यो चाहिँ जुन चाहिँ प्रमुख उद्देश्यहरू चाहिँ तलको मध्ये सबै हो, एउटा होइन भनेको हो नि त। एक्सेप्ट भनेको चाहिँ एउटा होइन भन्न खोजेको हो नि त। Okay, option A prohibition of misuse अथवा abuse of a drug, option B prohibition of the false हेर्नुहोस् त advertisement of a drug, option C control production of the drug हेर्नुहोस् त those which of हेर्नुहोस् त which are not safe for public consumption भनेको छ। अप्सन डीमा चाहिँ हेर्नुहोस् त क्लिनिकल ट्रायल अफ अ drug. अब मेनली ड्रग एक्टले चाहिँ तिनवटा कुरा भनेको छ, मैले अघि पनि भने। एउटाले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् त फल्स एन्ड मिसलिडिङ मतलब जुन चाहिँ एडभर्टिजमेन्टहरू भइरहेको हुन्छ नि ड्रगको अथवा इन्फर्मेसनहरू भइरहेको हुन्छ रिलेटिङ टु सेफ्टी इफिकेसी, त्यसलाई प्रोहिबिट गर्छ। अर्को कुरा यसले के गर्छ, प्रोहिबिट मिसयुज एब्युज, मिसयुज र एब्युजलाई प्रोहिबिट गर्छ। अनि अर्को कुरा चाहिँ म्यानुफ्याक्चर होइन, प्रोडक्सन, यो स्पेसल्ली एक्सपोर्ट इम्पोर्ट स्टोरेज होइन, यो जति पनि छ नि ड्रगहरूको होइन हो। अब यी ड्रगहरू चाहिँ जुन चाहिँ इफिकेसियस छैन, सेफ्टी छैन, क्वालिटी स्ट्यान्डर्डको छैन भने त्यसलाई के गर्छ त भन्दाखेरि चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। पछि तिनैवटा कुरा गर्ने भयो नि त होइन, नगर्ने चाहिँ के हो त क्लिनिकल ट्रायल चाहिँ गर्ने भएन त। क्लिनिकल ट्रायल सम्बन्धी चाहिँ के छैन त भन्दाखेरि चाहिँ प्रोभिजन चाहिँ छैन है त। ड्रग एक्टको चाहिँ मतलब यो अब्जेक्टिभभित्र चाहिँ यो चाहिँ पर्दैन है त। क्लिनिकल ट्रायल चाहिँ ड्रग एक्टमा पढ्नुहुन्छ तपाईँहरू होइन, सेक्सन मतलब 31 यो उसमा चाहिँ क्लिनिकल ट्रायल 31मा चाहिँ क्लिनिकल ट्रायल सम्बन्धी चाहिँ प्रोभिजन मेन्सन छ है त। त्यो कुरा हामी उता पढ्छौँ। ओके, अब अर्को क्वेसन छ हेर्नुहोस् त, first amendment of Drug Act 2035 was made on. यो क्वेसन अघि नै पनि आइसकेको छ। पहिलो संशोधन कहिले भएको त? 2035 सालमा इम्प्लिमेन्ट भयो, 35को 10 वर्षपछि भनेर याद गर्ने है त। 2045 चाहिँ मतलब यसको चाहिँ के हो त भन्दाखेरि चाहिँ करेक्ट एन्सर है त। 45 चाहिँ यसको करेक्ट एन्सर भयो है त। ओके, अब त्यसपछि अब अर्को क्वेसनमा जाऊँ। अब अर्को क्वेसन पनि तपाईँलाई प्रायः सोधिरहेको हुन्छ। अर्को क्वेसनमा चाहिँ के छ त हेर्नुहोस् त, डिस्पेन्सिङ मिन्स भनेको छ। अब ड्रग एक्ट 1978 को चाहिँ हेर्नुहोस् है, च्याप्टर 1 को चाहिँ अब सेक्सन 2मा चाहिँ डिफ्रेन्ट डेफिनेसनहरू छ है त। त्यहाँबाट पनि कहिले कहिले तपाईँहरूलाई क्वेसनहरू सोधिरहेको हुन्छ होइन। यहाँबाट सोध्यो भने अब के सोध्छ त, डेफिनेसनहरूबाट नै सोध्ने हो नि त। डिस्पेन्सिङ भनेको के रहेछ त? म्यानुफ्याक्चरिङ ड्रग अथवा बीमा issuing of drug in suitable container for patient use, option सीमा चाहिँ इम्पोर्टिङ ड्रग, अप्सन डीमा टेस्टिङ ड्रग छ। सिम्पल आँखा चिम्लेर तपाईँले यसको एन्सर लगाइदिन सक्नुहुन्छ। इस्युङ अफ ड्रग इन के छ त सुइटेबल कन्टेनर है त। एप्रोप्रिएट लेबल गरेर चाहिँ होइन, एप्रोप्रिएट लेबल गरेर चाहिँ एप्रोप्रिएट कन्टेनरमा चाहिँ ड्रग चाहिँ तपाईँ वितरण गर्नुहुन्छ भन्ने त्यो नै के हो त डिस्पेन्सिङ होइन त। सो यो कुरा छ।
अर्को छ हेर्नुहोस् त, एडमिनिस्ट्रेटर is भनेको छ। को हो त एडमिनिस्ट्रेटर ड्रग एक्ट 1978को चाहिँ? हेर्नुहोस् है, च्याप्टर 1 सेक्सन 2ले चाहिँ एडमिनिस्ट्रेटरको पनि डेफिनेसन दिएको छ नि। एडमिनिस्ट्रेटर भन्नाले कसलाई सम्झिने भनेको छ नि होइन, हेड अफ डिपार्टमेन्ट होइन, हेड अफ डिपार्टमेन्ट अथवा हेड अफ डिडिएलाई चाहिँ के भनिन्छ, एडमिनिस्ट्रेटर भनिन्छ। सो यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दा चाहिँ अप्सन बी चाहिँ यसको चाहिँ के हो भन्दाखेरि चाहिँ करेक्ट एन्सर हो है त। ओके, यहाँबाट पनि तपाईँले यसरी सोधिरहेको हुन्छ। अर्को क्वेसन चाहिँ हेर्नुहोस् त, ड्रग कन्सल्टेटिभ काउन्सिल एडभाइजेस भनेको छ। डिसिसीले चाहिँ के गर्छ त, केलाई एडभाइज गर्छ त है? डिपार्टमेन्टको यो हामीले चाहिँ डिसिसी र डिएसी हामीले पढेको थियौँ। सेक्सन 3मा डिसिसीको बारेमा थियो, सेक्सन होइन, अनि 4मा चाहिँ डिएसीको बारेमा थियो होइन। के गर्छ त यो डिसिसीले के गर्छ भनेर त्यही थियो नि त होइन। यसले चाहिँ के गर्छ, अब अप्सन एमा छ डिपार्टमेन्ट अन टेक्निकल म्याटर छ, अप्सन बीमा चाहिँ हेर्नुहोस् त Government of Nepal on theoretical and administrative matter छ, अप्सन सीमा फार्मासिस्ट अन प्र्याक्टिस छ, अप्सन डीमा चाहिँ म्यानुफ्याक्चर अन मार्केटिङ छ। खासमा चाहिँ म्यानुफ्याक्चर अन मार्केटिङ छ होइन। खासमा चाहिँ यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अप्सन बी हुन्छ है त। यो डिसिसीले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ गभर्मेन्टलाई चाहिँ टेक्निकल म्याटरमा चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ सल्लाह दिने काम गर्छ है त। अनि अर्को कुरा चाहिँ यो चाहिँ डिसिसीको भयो है त। अनि यो डिपार्टमेन्टलाई टेक्निकल म्याटरमा चाहिँ केले गर्छ त भन्दाखेरि चाहिँ डिएसीले चाहिँ टेक्निकल म्याटरमा चाहिँ डिपार्टमेन्टलाई गर्ने काम गर्छ भन्दाखेरि चाहिँ डिसिसीले चाहिँ के गर्छ, गभर्मेन्टलाई गर्ने काम गर्छ। सिधै यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसमा तपाईँले याद गर्नुभएको होला, स्वास्थ्य मन्त्री नै मतलब यसमा मतलब चेयरम्यान हुन्छ नि त होइन। अनि मन्त्री चेयरम्यान भएपछि त गभर्मेन्टलाई एडभाइस दिने हो नि त होइन। त्यसरी पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ याद गर्न सक्नुहुन्छ है त यो कुरालाई। अर्को सेक्सनको कुरा गरौँ, अर्को क्वेसनको कुरा गरौँ। अर्को क्वेसनमा चाहिँ section 3 of Drug Act is about भनेको छ। सेक्सन 3मा चाहिँ के सम्बन्धी छ त हेर्नुहोस् त, डिसिसी हो कि डिएसी हो कि डिडिए हो कि एनएमएल भयो है त। यो चाहिँ तपाईँहरूलाई चाहिँ असाइनमेन्ट भयो है त। यो चाहिँ तपाईँहरूलाई ले चाहिँ यो कुरा चाहिँ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरिदिनु है त। यसको करेक्ट एन्सर के होला त, section 3 of Drug Act is about के हुन्छ त है त। सो I hope हजुरहरूले आजको क्लास बुझ्नुभयो होला। आजको क्लासमा चाहिँ हामीले चाहिँ च्याप्टर 1 र च्याप्टर 2 को बारेमा पढेको थियौँ। अब नेक्स्ट लेक्चरमा चाहिँ हामी चाहिँ च्याप्टर 3 को बारेमा र च्याप्टर 4 को बारेमा चाहिँ हामी चाहिँ डिस्कस गर्नेछौँ है त। सो अब आजको क्लासमा चाहिँ तपाईँहरूले नबुझेको कुराहरू छ, कन्फ्युजन छ, त्यस्तो केही छ भने कमेन्ट सेक्सनमा राखिदिन सक्नुहुन्छ अनि एडभाइस पनि दिन सक्नुहुन्छ। Thank you so much guys for watching.